मान्छेले अभ्यास गर्छन् तर त्यो चाहिँ एकदम नकारात्मक छन्। जस्तै छुवाछुत, यो छुवाछुत एउटा निकृष्ट,
आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अमानवीय, आपराधिक गतिविधि, कुकृत्य हो। यो यस्तो यस्तो चाहिँ लाई परम्परा भनेर अगाडि बढाउनु हुँदैन, यसलाई अन्त्य गर्दै जानुपर्ने हुन्छ। यसो थुप्रै अरू होलान्, कुकुरलाई छोड्दा जाँदैन, मान्छे छोड्दा जाँदैन, यस्तोलाई पनि परम्पराको नाममा हामीले चाहिँ यसलाई चाहिँ संरक्षण गर्ने गर्दै गर्ने खालको चाहिँ कुरा गर्नु। मैले एउटा मात्रै यहाँ उच्चारण गरेँ, यस्ता अरू पनि हुन सक्छन्। त्यसैले जुन वस्तुवादी छैनन्, जुन चाहिँ जनोपयोगी छैनन्, त्यस्ता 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 परम्पराहरूलाई सांस्कृतिक परम्पराको नाममा संरक्षण प्रदान गरेर हामी जानु हुँदैन। त्यसतर्फ यो विधेयकले पनि ध्यान दिनुपर्ने हुन्छ, सरकारले पनि ध्यान दिनुपर्ने हुन्छ।
हाम्रो कालीगण्डकी सम्पदाहरू, संस्कृतिहरू, हाम्रो त्यो कालीगण्डकी सल्ल बगेको कालीगण्डकी, हाम्रा देवघाटदेखि लिएर मुक्तिनाथसम्मका तीर्थ स्थलहरू र त्यहाँ पाइने शालिग्राम, यिनी सबै हाम्रा यो चाहिँ सम्पदाभित्र संरक्षण गर्नुपर्ने संस्कृतिहरू हो। त्यसो भएको हुनाले सल्ल बग्ने काली नदी पनि अभौतिक हुन सक्दैन, ऊ त गतिशील आफू बगिरहेकै छ। यो हरेक कुराहरू के हुन्छ भने समुदायले चलायमान बनाइरहेको हुन्छ। आफ्नो संस्कार, रीतिरिवाज, होइन, नृत्यहरू, भाषाहरू, यो सबै कुराहरू, शैलीहरू, जीवनशैलीहरू, यी सबै के हुन्छन् भने समुदायको आफ्नो चलायमान हुन्छन्। त्यसैले गर्दा यो अभौतिक भनेर यसलाई नाम दिन मिल्छ भन्ने लाग्दैन। र म यसमा चाहिँ थप गर्न चाहेको कुरा चाहिँ अहिले एकदमै उठेको र कालीगण्डकी हाम्रो सभ्यताको कुरा, देवघाटदेखि मुक्तिनाथसम्मको संरक्षणको कुरा, शालिग्राम संरक्षणको कुरा पनि यही अन्तर्गत पर्छ भनेर मैले जोड दिन खोजेको। धन्यवाद।
मूर्त अमूर्त भइराख्दाखेरि केही केही विषयहरू छुटेको कुराहरू पनि छ, जस्तो अमूर्त कुराहरू यो स्तोत्र पाठ गर्ने कुराहरू पनि छ हैन। हामीले नित्य यो पूजाहरू पनि गर्ने गर्छ। अनि यो कतिपय अहिले त गुठीको कुराहरू एकदमै यो बलियो भएर आएको थियो। कतिपय अगाडि गुठीको आन्दोलन नै भएको रहँदाखेरि यसमा गुठीको कुराहरू कतै उठेको छैन। त्यसैले यस्ता कुराहरू पनि हामीले राखेर जानुपर्छ।